हामी आजको भिडियोमा टाइप्स अफ म्याट्रिक्ससँग रिलेटेड बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। सबैजनालाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामीले योभन्दा अघिल्लो भिडियोजहरूमा चाहिँ म्याट्रिक्सको बेसिक कन्सेप्ट र यसको टाइप्सहरू डिस्कसन गरिसकेका छौँ। म भिडियो लिङ्क चाहिँ आई बटनमा राखिदिनेछु। ल, क्वेसन नम्बर 1, म्याट्रिक्स ए यस्तो दिएको छ, म्याट्रिक्स बी यस्तो दिएको छ, C D E F matrix यस्तो दिएको छ। अब क्वेसन नम्बर एमा भन्छ आइडेन्टिफाई the rectangular matrices भन्छ। कुन कुन म्याट्रिसेसहरू रेक्ट्याङ्गुलर हुन् भन्छ के अरे, त्यसको लागि डेफिनेसन थाहा हुनु पर्यो। त्यस्तो म्याट्रिक्सलाई चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छ जसका रो र कोलम डिफ्रेन्ट छन्। रो र कोलम डिफ्रेन्ट छन् भने त्यस्तो म्याट्रिक्सलाई रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छ। त्यसो भए म्याट्रिक्स ए, एमा कतिवटा रो? एउटा रो। कतिवटा कोलम? तिनवटा कोलम। त्यसो भए म्याट्रिक्स ए चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स रहेछ। त्यस्तै बी हो होइन, यसको रो र कोलम सेम छ भने यस्तोलाई चाहिँ स्क्वायर म्याट्रिक्स भन्छ। सी पनि स्क्वायर म्याट्रिक्स हो, यो पनि स्क्वायर म्याट्रिक्स हो, यो पनि रेक्ट्याङ्गुलर म्याट्रिक्स हो। यसमा चाहिँ दुईवटा रो, तिनवटा कलम। त्यस्तै एफ पनि रेक्ट्याङ्गुलर म्याट्रिक्स हो। Matrices A E and F are rectangular matrices भनेर लेख्ने। फेरि कसैलाई लगाइरहेको होला यो त रो म्याट्रिक्स हो नि, यो कोलम म्याट्रिक्स हो नि। रो म्याट्रिक्स र कोलम म्याट्रिक्सहरू चाहिँ स्पेसल टाइपका चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिसेसहरू हुन्। एकदम मजाले यो रो म्याट्रिक्स हो, एउटा मात्रै रो भयो भने रो म्याट्रिक्स हो, एउटा मात्रै कोलम भयो भने कोलम म्याट्रिक्स हो। त्यो त राइट हो, एकदम राइट हो। तर रो र कोलम म्याट्रिसेसहरू पनि स्पेसल टाइपका चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिसेस नै हुन्। यिनीहरूलाई रेक्ट्याङ्गुलर म्याट्रिसेस पनि भन्न मिल्छ, टेन्सन मान्न परेन। त्यस्तै बी नम्बरमा आइडेन्टिफाई the square matrices भन्छ। कुन कुन म्याट्रिसेस स्क्वायर? स्क्वायर म्याट्रिक्स भने चाहिँ रो र कोलम सेम हुनु पर्यो। म्याट्रिक्स बी स्क्वायर हो, म्याट्रिक्स सी स्क्वायर हो, म्याट्रिक्स डी पनि स्क्वायर हो। फेरि डी त आइडेन्टिटी पनि हो नि। आइडेन्टिटी म्याट्रिक्स भने चाहिँ फेरि special type of square matrix हो। यहाँनिर हामी मजाले लेख्न सकिन्छ matrix B C and D are square matrices, write down yourself. त्यस्तै सी नम्बरमा identify the row matrices and column matrices भन्छ के अरे, एउटा मात्रै रो भयो भने रो म्याट्रिक्स, एउटा मात्रै कोलम भयो भने कोलम म्याट्रिक्स। त्यसो भए म्याट्रिक्स ए चाहिँ रो म्याट्रिक्स हो, म्याट्रिक्स एफ चाहिँ कोलम म्याट्रिक्स हो। Matrix A is row and F is column भनेर लेख्ने काम सकिहाल्छ। ल, त्यस्तै क्वेसन नम्बर 2, यसले के भन्छ भने यदि यो म्याट्रिक्स र यो म्याट्रिक्स इक्वल छन् भने ए र बीको भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ मजाले बुझ्नु पर्यो, दुईवटा म्याट्रिक्स चाहिँ इक्वल हुनलाई करस्पोन्डिङ कम्पोनेन्टहरू सेम हुनुपर्छ। यहाँनिर यिनी दुईवटा म्याट्रिक्सलाई हामी इक्वल भन्न सक्छौँ, किनभने यसको र यसको एलिमेन्ट सेम, यो एलिमेन्ट र यो एलिमेन्ट सेम, त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट सेम, त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट सेम छ। यसको पनि अर्डर 2 क्रस 2, यसको पनि अर्डर 2 क्रस 2। यिनी दुईवटा म्याट्रिक्सलाई हामी एक्ज्याक्टली इक्वल म्याट्रिक्स भन्न सक्छौँ। त्यस्तै यदि दुईवटा म्याट्रिक्सहरू इक्वल छन् भने फेरि करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ, कन्भर्स अल्सो होल्ड। दुईवटा म्याट्रिक्स इक्वल हुनलाई अर्डर र करस्पोन्डिङ कम्पोनेन्टहरू सेम हुनुपर्छ। यदि दुईवटा म्याट्रिक्सहरू इक्वल छन् भने चाहिँ करस्पोन्डिङ कम्पोनेन्ट्सहरू इक्वल हुन्छन्। यसको मतलब यिनी दुईवटा म्याट्रिक्सहरू इक्वल छन् भने यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो हुन्छ। अब यहाँनिर लेख्नु पर्यो equating the corresponding component. Equating the corresponding component, ठिक छ। त्यसो भए 1 इक्वल्स टु 1 लेखेर हामीलाई फाइदा छैन। A plus B equals to के हुने रहेछ? A plus B equals to minus 2 हुने रहेछ। यसलाई एउटा इक्वेसन भनिदिउँ। त्यस्तै A minus B equals to 1 हुने रहेछ। यसलाई इक्वेसन 2 भनिदिउँ। यदि दुईवटा म्याट्रिसेसहरू इक्वल छ भने करस्पोन्डिङ कम्पोनेन्ट्सहरू सेम हुन्छ। यो कुरा मैले टाइप्स अफ म्याट्रिक्समा पनि मजाले डिस्कसन गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै हामी सरासर एक्स 2 3 5 एउटा यो म्याट्रिक्स, त्यस्तै 7 2 3 5 यो दुईवटा म्याट्रिक्सहरू इक्वल छ भने एक्सको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधे भए चाहिँ सरासर दुईवटा म्याट्रिक्स इक्वल छ भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ, एक्स इक्वल्स टु 7 हुन्छ, काम सकिहाल्थ्यो। अब यहाँनिर why equals to पनि कति हुन्छ भनेर क्वेसन सोध्या भए why equals to 5 हुन्छ, काम सकिहाल्यो। यहाँनिर जेड इक्वल्स टु कति हुन्छ, यदि दुईवटा म्याट्रिक्सहरू सेम छ भने एक्स वाइ जेडको भ्यालु फाइन्ड आउट गर्नुहोस् भने अब टेन्सनै हुन्थेन। X equals to 7, z equals to 3, y equals to 5। अब यहाँनिर पनि त्यस्तै काम गरिरहेको छौँ, तर हामी यहाँनिर डाइरेक्टै भन्न सक्ने कन्डिसन छैन। अब यिनी टु भेरिएबल लिनियर इक्वेसन्सहरू सल्भ गर्ने हामीसँग डिफ्रेन्ट टेक्निकहरू छ, जस्तै graphical method, elimination method, substitution method, ठिक छ। यहाँ चाहिँ अब यदि एलिमिनेसन मेथड थाहा छ भने त्यो चाहिँ अलिकति सर्ट हुन्छ। मैले यो elimination method, graphical method, substitution method सबै सिकाइसकेको छु पहिले नै। म भिडियो लिङ्क I बटनमा राखिदिनेछु। यदि एलिमिनेसन मेथड थाहा छ भने चाहिँ यी दुईवटा इक्वेसनलाई सल्भ गरेर ए र बीको भ्यालु झिक्नुहोस्। म चाहिँ यहाँ सब्सटिट्युसन मेथड सिकाउँदैछु है, मैले चाहिँ बेसिक मेथड सिकाउँदैछु, सब्सटिट्युसन मेथड। त्यसको लागि के गर्ने भने एउटा इक्वेसन लैजाने, मैले फ्रम इक्वेसन 1 भने जुन लगे पनि हुन्छ, जुन कुनै इक्वेसन लगे पनि हुन्छ, मैले चाहिँ 1 इक्वेसन लगेँ। अब a plus b equals to minus 2, equation first चाहिँ a plus b equals to minus 2 हो। यसमा एउटा भेरिएबललाई छुट्टै बनाउने, a equals to minus 2 minus b। यसमा जसलाई छुट्टै बनाए पनि हुन्छ। मैले चाहिँ कसलाई छुट्टै बनाएँ? एलाई छुट्टै बनाएँ। यसलाई इक्वेसन मैले थर्ड भनिदिएँ। हामीले यो थर्ड इक्वेसन कुन इक्वेसन लगेर बनाएको हौँ? इक्वेसन फर्स्ट लगेर। यसमा मैले एलाई छुट्टै राखेको छु, अरू टर्मलाई छुट्टै राखेको छु भने यो एक्सप्रेसनलाई चाहिँ expression of a in terms of b भन्छ। यदि बीलाई छुट्टै राखेको भए b in terms of a भन्थ्यो। अब यो ए को भ्यालु लगेर इक्वेसन सेकेन्डमा राख्नुपर्छ, सब्सटिच्युट गर्नुपर्छ ए को भ्यालु, ठिक छ। त्यही भएर यसलाई चाहिँ सब्सटिट्युसन प्रोसेस भन्छ। फ्रम सेकेन्ड, सेकेन्ड इक्वेसन कस्तो छ? A minus b equals to 1 छ। अब ए को भ्यालु कति हो? Minus 2 minus b। ए को भ्यालु माइनस 2 माइनस बी हो। ए को ठाउँमा माइनस 2 माइनस बी, कसको ठाउँमा? ए को ठाउँमा। यो माइनस बी त जहाँको त्यही, अनि यो 1 जहाँको त्यही। त्यसपछि माइनस 2 अनि यो minus b minus b equals to 1, minus 2 जहाँको त्यही, माइनस बी जहाँको त्यही, यो माइनस बी जहाँको त्यही, यस्तो, ठिक छ। त्यसपछि minus 2 minus b minus b भनेर चाहिँ minus 2 b equals to 1, अनि माइनस 2 बी इक्वल्स टु यो माइनस 2लाई राइट ह्यान्ड साइडमा सिफ्ट गऱ्यो भने प्लस 2 हुन्छ के अरे, ठिक छ। त्यसपछि minus 2 b equals to 3, therefore b equals to टाइम्समा छ भने कहाँ जान्छ? डिभाइडमा जान्छ, माइनस 2, मतलब बीको भ्यालु चाहिँ माइनस 3 अपन 2 आयो। यो माइनसलाई चाहिँ डिनोमिनेटरमा राखे पनि, न्युमिनेटरमा राखे पनि, बिचमा राखे पनि एउटै हुन्छ। बीको भ्यालु चाहिँ यस्तो। अब ए को भ्यालु पनि झिक्नुपर्ने छ, जुन कुनै इक्वेसनमा राखे पनि हुन्छ, 1मा 2मा 3मा जसमा राखे पनि हुन्छ। म चाहिँ थर्डमा राख्छु। From third a equals to minus 2 minus बीको भ्यालु चाहिँ 3 अपन 2 हो के अरे, ठिक छ। अनि यो माइनस माइनस प्लस भइजान्छ, यहाँनिर हुन्छ चाहिँ के भने minus 2 plus 3 upon 2, ठिक छ। अब यहाँनिर एलसिएम लग्ने हो, 2 र 1 को बिचमा प्लस अथवा माइनस साइन आयो, दुईवटा फ्र्याक्सनको बिचमा प्लस अथवा माइनस साइन आयो भने एलसिएम लगेर सिम्प्लिफाई गर्नुपर्छ। 2 र 1 को एलसिएम 2, अनि 2लाई 1ले डिभाइड गर्यो भने quotient 2, 2 times minus 2 भने माइनस 4 प्लस 2लाई 2ले डिभाइड गर्यो भने quotient 1, 1 times 3 3। यो चाहिँ मैले सिम्पली एडिसन अफ फ्र्याक्सन गरेको हुँ है। त्यसपछि माइनस 4 प्लस 3 भने चाहिँ माइनस 1 डिभाइड बाई 2। त्यसो भए ए को भ्यालु चाहिँ therefore a equals to minus 1 upon 2 and b equals to minus 3 upon 2। यसरी चाहिँ भेरिएबल्सहरूको भ्यालु झिक्न सकिन्छ। क्वेसन नम्बर 3, क्वेसनले के भन्छ भने यो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हो भने एबिसिडीको भ्यालु झिक्नुहोस् भन्छ। यो म्याट्रिक्स चाहिँ आइडेन्टिटी हो रे। त्यसो भए सुरु यसरी गर्नु पर्यो, since a minus 1, b minus 1, c minus 1, d minus 1 is an identity matrix। त्यसो भए हामी के लेख्न सक्ने रहेछौँ भने a minus 1, b minus 1, c minus 1, d minus 1, यो आइडेन्टिटी म्याट्रिक्स हो रे। यसको अर्डर कति? रो दुईवटा, कोलम दुईवटा। यो इक्वल्स टु हामी के लेख्न सक्नु पर्यो भने 1 0 0 1। क्वेसनले के भनेको छ भने यो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हो भन्नुको मतलब यो म्याट्रिक्स योसँग इक्वल हुन पर्यो। यो म्याट्रिक्स आइडेन्टिटी हो भन्न बित्तिकै त यो म्याट्रिक्स केसँग इक्वल हुन पर्यो? 2 क्रस 2 को आइडेन्टिटी म्याट्रिक्ससँग। यहाँनिर मैले 3 क्रस 3 को आइडेन्टिटी म्याट्रिक्स किन लेखिनँ होला? किनभने यो म्याट्रिक्स 2 क्रस 2 को हो, त्यही भएर मैले आइडेन्टिटी म्याट्रिक्स पनि कति 2 क्रस 2 कै लेखेँ। यदि यहाँनिर 3 क्रस 3 को म्याट्रिक्स दिएर यो आइडेन्टिटी म्याट्रिक्स हो भन्दा भए यहाँ पनि 3 क्रस 3 कै आइडेन्टिटी म्याट्रिक्स बनाउनु पर्थ्यो। अब इक्वेटिङ the corresponding component गर्ने, इक्वेटिङ the करस्पोन्डिङ कम्पोनेन्ट गर्ने, इक्वेटिङ the corresponding component. त्यसो भए a minus 1 equals to 1, यसबाट a equals to minus 1 उता गयो भने 1 प्लस 1 2। अनि त्यस्तै b minus 1 equals to 0, यसबाट b को भ्यालु चाहिँ 1। त्यस्तै c minus 1 equals to 0, यसबाट c को भ्यालु चाहिँ 1। त्यस्तै d minus 1 equals to 1, therefore यसबाट d को भ्यालु चाहिँ कति? 2 है। Hence a equals to 2, b equals to 1, c equals to 1 and d equals to 2। यति। ल question number 4, for what values of a and b the matrix something something is scalar matrix भन्छ। स्केलर म्याट्रिक्स हुनलाई चाहिँ डायगोनलका एलिमेन्ट्सहरू, मेन डायगोनलका एलिमेन्ट्सहरू, प्रिन्सिपल डायगोनलका एलिमेन्ट्सहरू सेम हुनुपर्छ, अरू एलिमेन्ट्सहरू जिरो हुनुपर्छ। क्वेसनले के भनेको छ भने यो म्याट्रिक्स स्केलर हुनलाई ए र बी को भ्यालुहरू के हुनुपर्छ भन्छ। मैले सपोज गर्छु यो म्याट्रिक्स स्केलर हो भनेर। सुरु चाहिँ यसरी गर्छु, लेट 4 3a minus 6 अनि 2b minus 8 4 be scalar matrix. यो स्केलर म्याट्रिक्स हो भने मैले अब के लेख्न सक्छु भने 4 3a minus 6 2b minus 8 4 this is equals to के लेख्न सक्यो। अब यो स्केलर हो भनेपछि मेन डायगोनलका एलिमेन्ट्सहरू सेम हुन्छ, अरू एलिमेन्ट्सहरू जिरो हुन्छ। यहाँ मेन डायगोनलमा एलिमेन्ट्सहरू 4 छ भने लेख्नै पर्यो त्यही, अनि यता 0 0 यता 4 लेख्न पर्यो। अब म्याट्रिक्सहरू इक्वल भइसक्यो भने करस्पोन्डिङ कम्पोनेन्ट्सहरू इक्वल हुन्छ। अब equating the corresponding component, equating the corresponding component, ठिक छ। अब त्यसो भए 3a minus 6 equals to के? 0 हुन्छ। This implies 3a equals to 6 हुन्छ। यो 3 टाइम्समा छ, डिभाइडमा जान्छ। ए को भ्यालु कति आउने रहेछ? 2। त्यस्तै 2b minus 8 equals to के? 0। This implies 2b equals to 8। यो 2 टाइम्समा छ, b equals to के? 4। Hence required value are a equals to 2 and b equals to 4। त्यसो भए यो म्याट्रिक्समा चाहिँ ए को भ्यालु 2 र बी को भ्यालु 4 हुने हो भने यो चाहिँ के भन्ने रहेछ? स्केलर म्याट्रिक्स भन्ने रहेछ। ल क्वेसन नम्बर 5, if matrix यस्तो दिएको छ, ब्युटिफुल म्याट्रिक्स दिएको छ, यो चाहिँ सिमेट्रिक म्याट्रिक्स हुन्छ भन्छ, then find the value of x। अब कुनै म्याट्रिक्स ए सिमेट्रिक हुनलाई एआइजे र एजेआई एलिमेन्ट्सहरू सेम हुनुपर्छ। यो म्याट्रिक्स सिमेट्रिक हुनलाई एआइजे र एजेआई एलिमेन्ट सेम हुनुपर्छ। यसको भन्नुको मतलब ए म्याट्रिक्सको A12 र A21 element same हुनुपर्छ, A13 र A31 element same हुनुपर्छ। यो भने चाहिँ A23 र कुन चाहिँ एलिमेन्ट सेम हुनुपर्छ? A32 एलिमेन्ट्सहरू सेम हुनुपर्छ। यिनी सेम भयो भने बल्ल म्याट्रिक्स चाहिँ सिमेट्रिक हुन्छ। क्वेसनले भनिदिएको छ यो म्याट्रिक्स सिमेट्रिक हो रे, हो भन्नुको मतलब यो कन्डिसन म्याट्रिक्सले होल्ड गरिरहेको छ। त्यसो भए म लेख्छु since matrix A is symmetric. अब यहाँनिर A11 र A11 को एलिमेन्ट त सेम हुने नै भयो, ठिक छ। यो लगेर x को भ्यालु हान्न, त्यस्तै यो एलिमेन्टको पोजिसन A12, matrix symmetric हो भने A12 र के सेम हुनु पर्यो? A21 हुनु पर्यो, मतलब यो इक्वल्स टु यो हुनु पर्यो। क्वेसनले भनिदिएको छ यो म्याट्रिक्स सिमेट्रिक हो भने A12 र A21 element same हुनु पर्यो। त्यसो भए मैले यहाँ लेख्छु since A is symmetric matrix A12 equals to what? A21। यसको मतलब हामीलाई x को भ्यालु झिक्ने हो, जसरी जुन एलिमेन्ट लगेर निस्किन्छ त्यही एलिमेन्ट लगेर म झिक्छु, ठिक छ। A12 भने चाहिँ x plus 2, A21 भने 2x plus 3। के गर्छु म यो x चाहिँ राइट ह्यान्ड साइडमा, 3लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु। 3 equals to 2x minus x, यहाँनिर minus 1 equals to x हुन्छ। Therefore value of x is minus 1। मतलब यो म्याट्रिक्समा x को ठाउँमा -1 राखिदिने हो भने यो म्याट्रिक्सले यो कन्डिसन मजाले सेटिस्फाई गरिरहन्छ यसरी।
अब यसमा फेरि A22 र A22 को एलिमेन्ट सेम हुनुपर्छ नि। यो भने चाहिँ x plus 1 equals to x plus 1 हो। यसबाट त x को भ्यालु आन्न नि, बिल्कुल आन्न। यो पनि कन्डिसन ट्रु हो, तर यसबाट x को भ्यालु आन्न। यो कन्डिसनबाट x को भ्यालु आइरहेको छ। जुन कन्डिसनबाट अथवा जुन एलिमेन्ट्स लगेर चाहिँ x को भ्यालु आउँछ, भेरिएबलको भ्यालु आउँछ, त्यही एलिमेन्ट्सहरू लैजाने। यदि 3 क्रस 3 को म्याट्रिक्स हुन्थ्यो भने अरू एलिमेन्ट्स लगेर पनि x को भ्यालु आउन सक्थ्यो। जुन एलिमेन्ट्सहरू लगेर भेरिएबलको भ्यालु आउँछ त्यही एलिमेन्ट्सहरू लैजाने, ठिक छ। ल त्यस्तै क्वेसन नम्बर 6, यदि म्याट्रिक्स यो र यो इक्वल छ भने find the value of x, y, z and w भन्छ के अरे। मैले गिभन कन्डिसन सारेको छु, दुईवटा म्याट्रिक्स इक्वल, यो चाहिँ कन्डिसन गिभन छ, त्यही कुरा सारे। दुईवटा म्याट्रिक्स इक्वल छ भने के कुरा सेम हुन्छ? करस्पोन्डिङ कम्पोनेन्टहरू सेम हुन्छ। Equating the corresponding component, equating the corresponding component, ठिक छ। यसमा चाहिँ x minus y equals to के माइनस 1 इक्वेसन फर्स्ट, त्यस्तै 2x minus y equals to 0 equation second। मैले यसलाई इक्वेसन फर्स्ट भने, यो इक्वल्स टु यो इक्वेसन सेकेन्ड भने। त्यस्तै 2x plus z equals to के 5, यसलाई चाहिँ इक्वेसन थर्ड, अनि 3z plus w equals to 13, यसलाई चाहिँ इक्वेसन आइभी। अब यहाँनिर हामी डाइरेक्टै भेरिएबल झिक्न सक्दैनौँ। यहाँनिर चाहिँ एक्स र जेड छ, यहाँनिर जेड डब्लु छ। अब यदि एक्सको भ्यालु झिक्ने हो भने जेडको भ्यालु आइहाल्छ, जेडको भ्यालु झिक्ने हो भने डब्लुको भ्यालु आइहाल्छ। त्यसो भए एक्स र वाइको भ्यालु झिक्नु हाम्रो फर्स्ट टार्गेट भयो। यो equation x minus y equals to minus 1, 2x minus y equals to 0, यिनी दुईवटा इक्वेसन मात्रै हेर्छौँ पहिला हामी। अब यिनी दुईवटा इक्वेसन्स हेऱ्यो भने यिनीहरू चाहिँ टु भेरिएबल लिनियर इक्वेसन्सहरू हो। यिनीहरूलाई सल्भ गर्ने डिफ्रेन्ट टेक्निकहरू हुन्छ, graphical method, elimination method, substitution method. यहाँ चाहिँ एलिमिनेसन मेथड बुझ्नु भएको छ भने त्यो चाहिँ अलिकति सर्ट हुन्छ, म चाहिँ सिकाउँछु सब्सटिट्युसन मेथड, ठिक छ। त्यसको लागि के गर्ने रे, अगाडि पनि अलिकति कुरो गरियो, एउटा इक्वेसन लैजाने, फ्रम इक्वेसन 1 भन्छ, एउटा इक्वेसन लैजाने, जुन लगे पनि हुन्छ, 1 लगे पनि 2 लगे पनि। पहिला हामी यिनी दुईवटा इक्वेसनलाई सल्भ गर्दैछौँ, अरू झन् सकिन्न, किनभने यहाँ डिफ्रेन्ट भेरिएबल छ नि। यसमा पनि दुईवटा भेरिएबल एक्स र वाइ, यसमा पनि एक्स र वाइ छ, यिनी दुईवटालाई सल्भ गर्न इजी हुन्छ। अथवा फर्स्टमा यिनी दुईवटालाई नै सल्भ गर्नुपर्छ। मैले इक्वेसन फर्स्ट लगेँ, x minus y equals to minus 1, एउटा भेरिएबललाई छुट्टै राख्ने हो, यहाँ मैले एक्सलाई छुट्टै राख्छु, माइनस 1 प्लस why, यसलाई इक्वेसन चाहिँ भी भनिदिन्छु, ठिक छ। अब इक्वेसन सेकेन्ड लग्छु फ्रम 2, इक्वेसन सेकेन्ड भने चाहिँ 2x minus y equals to 0। अब यसमा एक्सको भ्यालु सब्सटिच्युट गरिदिन्छु। एक्सको भ्यालु कति छ, माइनस 1 प्लस why छ नि, 2 ब्राकेट माइनस 1 प्लस why कसको ठाउँमा राखेको हो, यो चाहिँ सिम्पली एक्सको ठाउँमा मात्रै राखेको हो, एक्सको ठाउँमा माइनस 1 प्लस why, एक्सको ठाउँमा माइनस 1 प्लस why, यो माइनस why त as it is equals to 0। अब त्यसपछि यहाँनिर टूले चाहिँ ब्राकेट ओपन गऱ्यो भने minus 2 plus 2y minus y equals to 0। त्यसपछि 2y minus y भने y, minus 2 right hand साइडमा गयो भने चाहिँ 2 आउँछ। त्यसो भए वाइको भ्यालु चाहिँ 2 आउँदो रहेछ। अब हामीलाई एक्सको भ्यालु चाहियो। एक्सको भ्यालुको लागि जुन कुनै इक्वेसन पिक गरे पनि हुन्छ, 1 अथवा 2 अथवा भीमा चाहिँ भी इक्वेसन पिक गर्छु। जुन कुनै इक्वेसनमा वाइको भ्यालु राखे पनि हुन्छ, 1 2 अथवा भीमा वाइको भ्यालु राख्दा एक्सको भ्यालु मजाले आइहाल्छ। X equals to minus 1 plus के 2। देयरफोर यसबाट एक्सको भ्यालु निस्कियो कति, 1। एक्सको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो। अब यो इक्वेसनमा हेऱ्यो भने यो थर्ड इक्वेसनमा एक्सको भ्यालु राख्यो भने कसको भ्यालु आइहाल्छ, जेडको भ्यालु आइहाल्छ। From third 2x plus z equals to 5, त्यसपछि 2 bracket 1 plus z equals to 5। This implies 2 1 जा 2 हुन्छ, यो राइट ह्यान्ड साइडमा गयो भने z equals to 5 minus 2 हुन्छ। देयरफोर z equals to कति आउँदो रहेछ, 3 आउँदो रहेछ। काम सकियो? बिल्कुल छैन, डब्लुको भ्यालु झिक्नु पर्ने छ। Equation from IV, from आइभीमा जेडको भ्यालु राख्नु पर्यो, डब्लुको भ्यालु पनि मजाले आइहाल्छ। 3z plus w equals to what, 13। अनि 3 टाइम्स 3, जेडको भ्यालु 3 निस्क्यो के अरे, w equals to what, 13। This implies w equals to 13 माइनस यो 3 3 जा 9 हुन्छ, उता गयो भने माइनस 9, ठिक छ। त्यसपछि therefore W equals to what? 4। X equals to 1, y equals to what? Y को भ्यालु चाहिँ 2, z 3 and W चाहिँ 4 रहेछ। Question number 7, for what values of x and y are the following matrices are equal भन्छ। X र y का भ्यालुजहरू के के भयो भने यिनी दुईवटा म्याट्रिसेसहरू इक्वल हुन्छ, क्वेसनले त्यसरी सोधेको छ। मैले सपोज गरेँ दुईवटा म्याट्रिक्सहरू इक्वल छ। दुईवटा म्याट्रिसेसहरू इक्वल छ भने के कुरा इक्वल हुन्छ? करस्पोन्डिङ कम्पोनेन्ट्सहरू इक्वल हुन्छ। त्यसो भए इक्वेटिङ the corresponding component लेख्ने। इक्वेटिङ the corresponding component लेख्ने। त्यसो भए 2x plus 1 equals to x plus 3 हुन्छ। यसैलाई अरेन्ज गऱ्यो भने x को भ्यालु त आइहाल्ने भयो, 2x minus x equals to 3 minus 1। यसबाट x को भ्यालु चाहिँ कति? 2 आउने रहेछ। अब y को भ्यालुको लागि चाहिँ यो इक्वल्स टु यो लेखे पनि हुन्छ अथवा यो इक्वल्स टु यो लेखे पनि हुन्छ। Y square minus 3y equals to minus 2। यसलाई चाहिँ y square minus 3y plus 2 equals to 0। यो त क्वाड्रेटिक इक्वेसन आयो। टाइम्स गर्दा 2, सम अथवा डिफरेन्स गर्दा 3 आउने फ्याक्टर चाहियो। टाइम्स गर्दा 2, 2 1 जा 2, 2 plus 1 3, y square minus 2 plus 1 y plus 2 equals to 0। Times गर्दा 2, सम अथवा डिफरेन्स गर्दा 3, 2 1 जा 2, 2 प्लस 1 3, मिल्याछ नि, मजाले मिल्याछ। Y square minus 2y minus y plus 2 equals to 0। यिनी दुईवटा टर्मबाट, फर्स्ट टु टर्म्सबाट चाहिँ कमन y आउँछ अनि बाँकी रहन्छ y minus 2। Last two टर्मबाट चाहिँ कमन केही छैन, 1 आउँछ। अनि साइन थर्ड टर्मसँग नेगेटिभ साइन छ भने नेगेटिभ साइन पनि कमनमा आउनुपर्छ। त्यसो भए नेगेटिभ साइन कमन आयो भने पछाडिका टर्मको साइन चेन्ज हुन्छ। यहाँ माइनस y थियो, प्लस y भयो, प्लस 2 छ, माइनस 2 हुन्छ, इक्वल्स टु 0। This implies अब फेरि यो टर्म र यो टर्ममा y minus 2 common छ, के बाँकी रहन्छ? Y minus 1। के हुन्छ? दुईवटा नम्बरहरूको प्रोडक्ट चाहिँ 0 छ भने के हुन्छ? आइदर अर हुन्छ। Either y minus 2 equals to 0, therefore y equals to k 2, 2 plus 0 2, or y minus 1 equals to 0, therefore y equals to k 1. Hence required values are x equals to 2, y equals to 2 and y equals to। यसको मतलब यी म्याट्रिसेसहरूमा x को ठाउँमा चाहिँ 2 राख्ने, y को ठाउँमा 2 राख्यो भने पनि म्याट्रिसेसहरू इक्वल हुन्छ। त्यस्तै x को ठाउँमा 2 राखेर y को ठाउँमा 1 राखे पनि म्याट्रिसेसहरू चाहिँ इक्वल हुन्छ रे। ल question number 8, in matrix A the number of rows is 2x minus 3 and number of columns is y plus 5. Similarly in matrix B the number of rows is x plus 2 and the number of columns is 3y minus 1. If the matrices A and B are equal, find the order of matrix A भन्छ। यहाँ चाहिँ के भन्छ भने म्याट्रिक्स A मा रो यतिवटा कोलम यतिवटा छ अरे, B मा चाहिँ रो यतिवटा कोलम यतिवटा छन् रे, दुईवटा म्याट्रिक्स चाहिँ इक्वल छ भन्छ। म्याट्रिक्स इक्वल हुन्छ भने त्यसका रो र कोलम अर्डर सेम हुन्छ, मतलब रो जतिवटा छ यो म्याट्रिक्सका यसका पनि रो त्यतिवटा हुन्छ, यसका जतिवटा कोलम छ यसका पनि कोलम त्यतिवटा हुन्छ, अनि करस्पोन्डिङ एलिमेन्ट्सहरू पनि सेम हुन्छ। तर यहाँ एलिमेन्ट्सहरूको कुरा गरेको छैन, त्यही भएर हामी रो र कोलममा फोकस गरिरहेको छ। दुईवटा म्याट्रिक्स इक्वल हो भने यसका जतिवटा रो त्यसका त्यतिवटा रो, यसका जतिवटा कोलम यसका त्यतिवटा कोलम हुन्छ है। इक्वल चाहिँ क्वेसनले दिएको छ। मैले यस्तो कुरा लेखेको छु, number of rows of matrix A equals to number of rows of matrix B. A म्याट्रिक्सको रो चाहिँ 2x minus 3 हो इक्वल्स टु बी म्याट्रिक्सको रो चाहिँ x plus 2। यहाँनिर चाहिँ सिम्प्लिफाई गऱ्यौँ भने 2x minus x equals to 2 plus 3, x equals to कति? 5। अनि त्यस्तै कोलम्सको केसमा पनि same, number of columns of matrix A equals to number of matrix B हो, ठिक छ। त्यसो भए के इक्वल्स टु के y plus 5, ए म्याट्रिक्सका कोलम यतिवटा, बी म्याट्रिक्सका कोलम चाहिँ 3y minus 1 वटा। यहाँनिर चाहिँ वाइलाई यता सिफ्ट गर्छु, माइनस वानलाई यता सिफ्ट गर्छु। 5 plus 1 equals to के? 3 y minus y, 6 equals to 2 y। यो टाइम्समा छ, कता आउँछ? डिभाइडमा आउँछ। 6 divide by 2 equals to y। यसको मतलब वाइको भ्यालु कति आयो? 3 आयो। अब हामीलाई चाहिँ म्याट्रिक्स ए को अर्डर चाहिएको हो। म्याट्रिक्स ए को अर्डर चाहिँ रोज टाइम्स कोलम हुन्छ। 2 x minus 3 times column कति? वाइ प्लस 5 हो नि त। एक्स र वाइको भ्यालु रो र कोलम होइन। रो ए म्याट्रिक्सको रो यतिवटा छ अरे, कोलम यतिवटा छ, क्वेसनले दिएको छ। अब के गर्छौँ हामी? एक्सको भ्यालु रिप्लेस गर्छौँ, वाइको भ्यालु रिप्लेस गर्छौँ, बल्ल म्याट्रिक्सको अर्डर आउँछ। अब now number of rows of matrix A equals to के गर्ने? 2 टाइम्स एक्सको भ्यालु 5 minus 3, 5 2 जा 10, माइनस 3 भने 7। त्यस्तै number of columns of matrix कुन? A equals to y plus 5 हो नि, वाइको ठाउँमा कति? 3 plus 5 8। Therefore order of matrix A is कति? रोज टाइम्स कोलम हो, 7 टाइम्स 8। ल, त्यस्तै बी म्याट्रिक्सको अर्डर झिक भने भए के गर्थ्यौँ? बी म्याट्रिक्सका रोजहरू कति? एक्स प्लस 2, कोलम चाहिँ कति? 3 वाइ माइनस 1। यहाँ फेरि के गर्थ्यौँ? एक्सको ठाउँमा भ्यालु राख्थ्यौँ 5, 7 आउँथ्यो रोज, कोलम चाहिँ वाइको ठाउँमा कति राख्थ्यौँ? 3, 3 3 जा 9 माइनस सेम आउँथ्यो नि अर्डर त, किनभने म्याट्रिक्स के थिए? इक्वल थिए है। यहाँनिरको क्यालकुलेसन चाहिँ अलिकति फरक ढङ्गले देखिन पर्थ्यो बी म्याट्रिक्सको केसमा, तर अर्डर चाहिँ के आउनु पर्यो? सेम आउनु पर्यो। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। हामी नेक्स्ट भिडियोमा चाहिँ अपरेसन्स अन म्याट्रिसेस डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.